तिम्रो यस्तो हातले गर्छु। हेलो गरेर आएको। हेलो नमस्ते, welcome to my new day and new vlog. हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हजुरकै माया हुन्छ। गाइस दसैँ पनि सक्यो फाइनली, तर दसैँको भिडियो चाहिँ बनाउन सकेन, पाएन। म बिर्सिन्छु क्या कहिलेकाहीँ म भ्लग गरौँ भनेर, यस्तै यस्तैले गर्दा होइन म बिर्सिने। अनि
मेरो हात किन चलाउनु हो त?
तिम्रोबाट स्टार्ट गरेको नि त। अब तिहार पनि आउँदैछ, तिहारको रमझम पनि रमाइलो भिडियोहरू देखाउनेछु।
मेरो त मैले त होमवर्क नै गरेँ होइन।
होमवर्क गर्नुपर्छ नि। अब आज हामी कहाँ छौँ भन्दै त,
होटेलमा, न्यू होटेल।
हाम्रो चाहिँ नि नयाँ सानो होटल खोलेको छ दादाले है, उसको बाबाले।
मेरो बाबाले।
आज हाम्रो चाहिँ होटलमा के के पाक्छ हजुरलाई देखाउँछौँ। खाना आउनु ल हाम्रो होटलमा है, खाजा खाना आउनु,
हाम्रो चिया त पाक्दैन हाम्रो होटेलमा, हाम्रो लागि चिया।
अरू पाक्छ है। ल गाइस, मेरो पसलमा आज फर्स्ट ग्राहक उहाँ हुनुहुन्छ।
चिया हाम्रो लागि।
के लिन आउनुभयो?
नमकिन।
कतिको? 20 रुपियाँको नम्किन ल्याउन आउनु भएको छ। हामी नम्किन यहाँ बनाएर आएको छौँ। आया घरको बिक्री कस्तो हुन्छ बिहान बिहानको बोनी।
फेरि आउँछ अहिले पछि फेरि
ओके, आज म छिटो छिटो बनाएर मेरो बजार जानु
आए कस्तो गर्नु आज?
अलिक बन्द गर्नु पहिला। हाम्रो चाहिँ बिहानको फर्स्ट बोनी 20 रुपियाँको नम्किन दिनभरि कति हुन्छ है सानी? ल हजुर जानुहोस् गाइस, दिउँसो नास्ता खान आउनुहोस्।
ल नमस्ते।
अब यसलाई हामी यहाँ हाल्छौँ, यहाँ देखाउनुहोस्, यहाँ यहाँ
हेर्नु यी कति धेरै यी देख्नुभयो गाइस?
गल्लामा। ल राख। बाउ छोरा रक्स भन्न सानी। डिमान्ड के गरेछौ?
ए मामा, ए मामा,
अहिले पकौडी खान पाउँछु भनेर नै हो?
चिया लिनु।
छिटो काम गर,
कस्टमर गएको थिएन अघि नै, कस्टमर आउनुभयो फेरि नकिन्दैन।
मिठो मानेर है हाम्रो। आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
अन्जानी अजनबी नाटक नाटक। आओ आओ, welcome to
New day new vlog.
my हाम्रो
Hotel new.
निउनु ल सरिता छ निम्बु यहाँ हाल्ने हामी।
निम्बु किधर है बोल।
मिठो हो गाडी कागती मे।
मैले यही त हो सुकेको, यही त हो। यो कसको लागि हो?
तिमी जसले खाए पनि, मैले खाए पनि भयो, तिमीले खाए पनि भयो, खाएको तैँले उमा खान्छस्।
म त यो खान्न है।
यो चाहिँ हाम्रो सानो होटेल। हेर्नुहोस्, खाजा खान आउनु होला हाम्रो होटलमा आइस नि, मिठो मिठो यामी यामी पाक्छ चोर। त्यस्तो गर्दैनन् कि। अब हामी चाहिँ चिया खान्छौँ एकछिन। नजिकै छ चिसापानी हो हाम्रो कालिका मन्दिर, आउन सक्नुहुन्छ खाजा खानको लागि। हाम्रोमा के के पाक्छ अहिले हजुरलाई देखाउँछौँ हामी। हामी पहिला आफ्नो खाजा खान्छौँ अनि त्यसपछि है, हो कि नै?
देखाउँछ हेर्न हाम्रो खाजा।
ब्ल्याक टी। अब हामीले अघि लेमन हालिसक्यौँ, अब हामी के खान्छौँ?
चिया।
नमकिन। नमकिनसित नमकिन लेके आती हूँ, तुम चाय लेके आना और हम दोनों खाना। हाम्रो खाजा अब गाइस। हामी जब नास्ता खान लागेको छौँ है, उसलाई चाहिँ राम्रो गिलास पऱ्यो, मलाई चाहिँ यस्तो
आयो बाबाले लग्नुभयो त्यस्तो गिलास।
बाबालाई लगाइदिएको नि त। ल यसलाई यता राखौँ, खानु छिटो खानुहोस् नमकिनसँग। तर हामी एक दिन चाहिँ हाम्रो पसलमा पाकेको,
नाक नाक कालिया नाक कालिया नाक गाइस कालिया नाक।
यता सुन न, अब एक दिन चाहिँ हामीले हाम्रो पसलमा पाकेको खाजाको सबैको मुखबाङ लिएर आउँछौँ है। है फुबो तैँले अँ भन न,
टाउको हल्ला छु त,
मैले पनि त भन्नु पऱ्यो त। एक दिन हामी खाजा सबै के के पाक्छ हाम्रो पसलको मुखबाङ लिएर आउँछौँ, त्यति बसेर खान्छौँ।
मेरो मुख छैन त।
मजा लाग्यो।
मजा आउँछ।
तिमीले होमवर्क गरिआयो? अनि छिटो सक्नु होइन? दसैँ सकिसक्यो, तिहार आउनु लागिसक्यो है।
इङ्ग्लिसको गाइस दसैँ आएको छ कि नै भनेर कमेन्टमा भन्नु त।
दसैँ गइसक्यो।
तिहार आएको छ कि कमेन्टमा भन्नु त। अहिले कमेन्टमा भन्नु।
किन
किनकि मलाई दसैँ कहिले आउँछ? दसैँ
दसैँ अर्को वर्ष आउँछ।
दसैँ तिहार सकेपछि म
तिहार आएर भैली खान दुख्नुपर्छ, त्यो छिटो होमवर्क भ्याउ के
तिहारपछि भइले यसलाई दुखेर साडी लतार्दै लतार्दै लोड्दै लोड्दै हिँड्ने अरे।
हाम्रो।
भोलि खेल्दा फेरि दुखेर हामीसित आउँछ फेरि चलो भन्ने अनि हिँड्दा हिँड्दा क्या भयो।
अब हामी चाहिँ एकछिन खाजा खान्छौँ, अनि त्यसपछि फेरि हामीले के के बनाउँछौँ हजुरलाई देखाउँछौँ ल है। नास्ता बिहान बिहान के के पाक्छ अहिलेको लागि।
आमा के गर्दै हुन्छ?
आमाले अब के गर्ने, बर्तन भेट भड्डु मेजर गर्न लाग्छ। भड्डु मेजर बुझे कि नहीं बुझे? हाँ बेटा,
बुझाए बुझा,
हम गिलास प्लेट चम्मच मांगते हैं, तुम क्या करते हो?
हम तो भला गराते।
तुम खाना पीना हगना है ना, टट्टी करने वाले।
कस्तो खालको कस्टमर हेर्नु न, मलाई 20 रुपियाँको नम्किन गयो, मलाई एक बाटा चाहियो अरे। हेर्नु यति धेरै दिँदा पनि अहिले मलाई कराउनु भएको छ गाइस। कि बजार जानु होला। निकी डोना निकी डोना, अहिले पछि पकौडी खान आउनु ल। पकौडीको लागि हाम्रो चाहिँ यहाँ बन्दैछ कार्यक्रम गाइस। यो चाहिँ पकौडीको लागि हाम्रो आमाले काट्दै हुनुहुन्छ। यहाँ चाहिँ पकौडीको लागि सामान फाइनली रेडी भइसक्यो। अनि म अब हजुरहरूलाई एकछिनमा देखाउँछु ल, यो मिक्स गरेर अनि बनाएर पनि। मैले चाहिँ थोरै बेसन अनि पिठो, हरियो खुर्सानी, धुलो खुर्सानी, नुन, बेसार हालेर मिक्स गरेको छु। अब सबैको आफ्नो स्टाइल हुन्छ बनाउने है। हजुर कसरी बनाउनुहुन्छ हजुरलाई म पकाएर देखाउँछु अब ल। फाइनली सबको लागि आलु पनि पाकिसक्यो गाइस। हाम्रो यहाँ कस्टमर कुरिराख्नु भएको छ पकौडी खानुको लागि। हाम्रो हेर्नु यहाँ कस्तो डिजे सिस्टम पनि छ कि हामी सानो च्याट्ट परेको राखिदिएको छौँ यो उफर। अनि यहाँ आएर ग्राहकहरूलाई पनि इन्जोय तरिकाले खाँदै बस्नुहुन्छ कि। लाजले मर्नु भयो फेरि। हाम्रो अचारको लागि फाइनली नास्ताको लागि हाम्रो अचार रेडी भयो गाइस। कस्तो दामी। यहाँ चाहिँ पकौडीको लागि सामान रेडी भइसक्यो यो किमा। अनि यहाँ चाहिँ ताई बसालेको थिएँ मैले चाहिँ अघि नै। चाहिँ हेरौँ है कस्तो हुन्छ। आउनु होला साथीहरू हाम्रो होटलमा खाजा खान। हजुरलाई कतिको मनपर्छ? मलाई त मनपर्छ पकौडी। म अब हजुरलाई एकछिनमा देखाउँछु ल।
मेरो आफ्नै हातबाट बनाएको नास्ताहरू सबै खान पाउनुहुन्छ यहाँ, हजुर आउनु ल। टाढा हुने साथीभाइहरूलाई यहीँबाट हेर्नु होला, खाएको जस्तो गर्नुहुन्छ। नजिक भएको हुनुहुन्छ भने आउनु होला, लोकेसन ठाउँ खोज्दै। खाली बस्नुभन्दा त यत्तिकै होइन, हेल्प सबैले घरमा अलिअलि गऱ्यो भने आफूलाई पनि अलि यताउति घर खर्च पनि भइरहन्छ नि त। भनेर दाइले खोलिदिएको हो पसल हाम्रो। आजभोलि हाम्रो पसलबाट हेर्नु यस्तो टाइम पास भएको कि दिन गएको थाहा नै हुन्न कि। दिनभरि काम गऱ्यो अनि खाना खाने टाइममा खायो, अनि फेरि साँझ हुन्छ होइन, अनि फेरि साँझदेखि दाइको नाइ पकौडी सुकुटी खान साँझ। अब फेरि बिहानदेखि दिउँसोसम्म मैले मम्मीले या दिदी भाउजू सबैले हेर्छौँ। अनि खाजा हुन्छ है नास्ता यहाँ। 4-5 बजीदेखि फेरि अर्को खाजा हुन्छ दाइको, सुकी मासु भुटुवा आन्द्रा के अरे भन्छ के के कलेजो जे जे खानु मन लाग्छ आउनु होला हाम्रो। यस्तो पनि घरमा नै हाम्रो होटलमा हाम्रो सबैलाई व्यवसायिक भएको छ हामीलाई टाइम पास। ठिकै हो, त्यत्तिकै बस्नुभन्दा त है दिन गएको पनि थाहा हुन्न, अलिकति भने आर्थिक कमाइ पनि हुन्छ आफ्नै गाउँमा नजिकै घर ठाउँमा। तर फेरि मेरो हातको खाना आउनुपर्छ, खतरा कुक हो नि म। ल अब चाहिँ म हजुरलाई लास्टमा देखाउँछु, बनाएर भ्याउँछु अनि त्यसपछि। यो चाहिँ बेलुकाको लागि
चिनी खान्छ।
के खायो तेरो चिनी खानुलाई?
पिरो।
के खायो?
भात।
फेरि हाँस न। कालीमा त आ गए रे। हो? म पनि अलिकति खानासाना खानु भयो, अब एकछिन रेस्ट। अनि मलाई चाहिँ दिदीले अन्डा बनाइदिनु लाग्नु भएको छ, खान्छु। हेर्नु न, हजुरलाई नदेखाऊँ भने देखाउनु मन लाग्यो कि खाना आयो नि त। साग छ, काउली र आलु, अन्डा, दाल भात। अब म चाहिँ खाना खान्छु ल साथीहरू, एकछिन रेस्ट। म चाहिँ खाना खान लागेको छु। फर्स्ट बाइट है गाइस। भिडियो चाहिँ मेरो भतले बनाइदिएको, क्यामेरा ब्याङ्गो ब्याङ्गो गर्नुभयो। अहिले एकछिन भेटौँ ल खाना खाइसकेपछि। हेर्नुहोस् गाइस, आलु चप पनि पाक्यो, बनाइसकेको छु। अब धेरै छैन, अब यति छ। हाम्रोतिर आलु चप भन्छ, हजुरकोतिर के भन्छ, काहीँ टिकिया भन्छ, काहीँ के भन्छ है। अनि यति बनाइसकेको छु। अब लास्ट बनाएपछि देखाउँछु हजुरलाई। फाइनली पकौडी अनि चप मैले बनाएको यो सबै खाना आउनु है साथीहरू, रेडी भइसक्यो। पसलको भ्लग चाहिँ यति नै हो आज चाहिँ गाइस, किनकि म दिनभरि बसेर के के पकाउँछु देखाउँछु भनेको थियो, फेरि एक्कासी काम पऱ्यो अनि एकछिनको लागि बजार जानु पऱ्यो। अनि चाहिँ मम्मी र म जानु लागेको छौँ बजार। आज मम्मीले मलाई कहाँ लानुहुन्छ म हजुरलाई देखाउँछु। अनि अहिलेको लागि अब यही हो हाम्रो होटल, नास्ताहरू पाउँछ। गाइस कति राम्रो देखेको फुल, आहा
इन्डियन आर्मीको पेन्सिङ क्याम्पको
एकदम अहिले यो फुल चाहिँ भाइरल छ है हाम्रोतिर पनि। ल हेर्नु, ल हेर्नु, चाहिँ क्यामेरा किन यस्तो धेरै धेरै आयो क्या मेरो। हामी चाहिँ आमा छोरी अब एकछिन बजारतिर निस्किन लागेको छौँ गाइस। अब मम्मीले के कहाँ लानु लानु भयो मलाई, हजुरलाई भिडियोमा देखाउँछु मम्मीले।
बजार जान लाग्छौँ गाइज।
सरप्राइज छ अरे। अब आमा छोरी मात्रै जाऊँ भनेको, फेरि टुप्लुक्कै साइली छोरी पनि बिचमा आउनु लागि चाहिँ अनि तिनीहरूले अलिक देखाउँछु हजुरलाई भिडियोमा अहिले। एकछिन हेर्नु ल
अस्ति घर दिने बेला मेरो
गाइस, मलाई मम्मीले के बनाइदिनु लानु भएको छ। यिनलाई नल्याउने भनेको बिचमा टिप्लिक्क आइपुगेको छ।
म मेरो पछि
लगाउनु मिल्छ कि नाक कस्तो छ?
दुख्छ होला एकछिन।
लगाउने।
आसुन तर भएर
हामी निकिताले छेड्छु भन्छ, यहाँ जस्तो हुन्छ।
कान्छेहरू छ भने
छेरेको नाकमा त यस्तो त केटा नलाउँदा
नाक
त कहिले सुनपानी खाना पनि चाहिन्छ त। पुगिन्छ।
मैले भरे नलागेको मान्छे मैले बिचरा राखिदिन्छु। फाइनली गाइस फुली पनि लगाइयो, पहिलोचोटि होइन नि फेरि, लाउनु त पहिला लगाएको, फेरि बिचमा खुट्टा भाँचेको थियो फुलीको, अनि फेरि बनाउनु पऱ्यो। आउनुहोस् आउनुहोस् हाम्रो सुन चाँदीको यहाँ चाहिँ मेरो दिदी फेरि आज कलर गर्न आउनु भएको छ। उहाँलाई कस्तो सुट हुन्छ भनेर उहाँको कलर चुज गर्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो यहाँ दिदीले घरबाट ननुहाएर आउनु भएको थियो, यहाँ नुहाइदिनु लाग्छ नि बहिनीले बिचरा। हाम्रो चाहिँ यहाँ दिदीले अब कपाल सुकाउँदै हुनुहुन्छ, अघि नुहाउनु भयो, अहिले चाहिँ कपाल सुकाउँदै हुनुहुन्छ। फाइनली यहाँ चाहिँ दिदीको कलर हाल्न सुरु भएको छ गाइस। हजुरलाई म लास्ट लुक्स देखाउँछु। हेर्नु गाइस, राम्री हुनु पनि सिद्धि छैन, यता फर्किनु न।
के भनौँ त, त्यही त हो त नि।
एक घन्टापछि हेर्नु यहाँ, यता हेर्नु न।
दिदीले थाहा पाइसक्नु भएछ मेरो डाइलग।
अलिअलि भनेर गएको। अब हामी फाइनल लुक्स हेर्छौँ है। दिदी यहाँ निदाउनु लगाइसक्नु भयो, कलर गरिदिने मान्छे यहाँ थै मानिसक्नु भयो। कसलाई यहाँ कलर लगाएर पनि अझ सकेकै छैन, त्यो सकेर पनि अझ नुहाउने कार्यक्रम फेरि। साँझ परिसक्यो, कुर्दा कुर्दा 7 बजिसक्यो यार। मैले अब सकिन सकिन लागेको छ। यहाँ चाहिँ सबै स्टाफको काममा बिजी।
गरम मैले गराइसकेको छु है, के के गर्ने गर्दैछु। तपाईँ आफ्नो फोटोसुट गर्नु आएको मसँग।
किन माथि बनाउने मान्छे के
अनि
उता हेर्नुभयो क्या नि?
बल्ल
त्यही त नि।
तपाईँलाई पुरै देखाऊँ कि दिदीलाई अब अलिकति अगाडि लिउँ कलर?
अलि अगाडि धेरै जुम पनि नगर, अलिक अलिक।
जुम मैले कति पनि गरेको छैन, तपाईँले जस्तो बनाएर दिनु त्यस्तै हो। ल मोबाइल यता छ क्या दिदी?
मैले यता साइड हेरेँ।
आज यो दिदीको कलर गर्ने कामले गर्दा रात परिसकेको बजारमा हेर्नु घर जानु पनि टुङ्गो लागेको छैन।
चाट खाँदैछौँ होइन,
अब 4-7 लगेर घर जाने, अब
भोक लागेर चाट खान।
भोक लागेर यहाँ फेरि राम्रो देखिन्छु भनेर उजुन छ उजुन। रात परिसक्यो, अब
रात परिसक्यो, लगभग 8 बज्यो, 8 बज्यो।
8 बज्यो होला। अब आजको भ्लग चाहिँ यति नै हो। हजुरलाई कस्तो लाग्यो भन्नु होला कमेन्टमा। अहिलेको लागि बाई बाई गाइस।